नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज। यतिखेर खास तौरमा अब कोरोनाको महामारीको साथसाथमा आर्थिकको पनि महामारी हुँदै गएको छ र नेपालमा खास तौरमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको हुँदाखेरि अब भारत प्रवास और नेपालका मजदुर वर्ग दुवै देशका जहाँ तक सङ्कटमा छन्। किन भन्दाखेरि आर्थिकको महामारीले पनि उनीहरूलाई समस्यामा पारेको छ। आज हामीले तपाईँलाई सन्देश दिनको निम्ति ल्याएका छौँ। मंगल थापाजी युवा नेता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीबाट र राजनीतिक विश्लेषक हुनुहुन्छ र सामाजिक अभियन्ता हुनुहुन्छ र हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिन आउनुभएको छ। मङ्गलजी, हाम्रो एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद, thank you so much Hemantji.
Mangalji, यतिखेर खास तौरमा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ र 2634 भन्दा माथि पुगिसकेको छ र अहिले नेपालमा के कस्तो अवस्था छ, भयावह देखिएको छ स्थिति, सरकारको कस्तो तयारी छ, यो विषयलाई बताइदिनुहोस्।
म अहिले यतिखेर देश लकडाउनको अवस्थामा छ। लकडाउन सँगसँगै आज मुलुकको नागरिकको दिनौँ कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या बढेको छ। पक्कै पनि यो बढेको जनसङ्ख्याले, पपुलेसनले नेपाली जनतालाई त्रसित बनाएको छ, आक्रान्त बनाएको छ। सबै के अरे नागरिकहरूलाई सचेत गराउने सन्दर्भमा हामी लागिरहेका छौँ। पछिल्लो समयमा नेपाल सरकारले लकडाउन को स्थिति, स्ट्राटेजी, रणनीतिहरू अपनायो। यो नीतिले नेपालको नागरिक, कुनै पनि नागरिक कोरोना भाइरस के अरे सङ्क्रमित नहुन्, मृत्यु नहुन् भन्ने जुन खालको चाहिँ संवेदना प्रकट गरेको थियो, जुन खालको चिन्ता प्रकट गरेको थियो, जुन खालको आफ्नो अभिव्यक्ति, आफ्नो क्रियाकलाप होमवर्क गरेको थियो, यो गरिरहँदा पनि यद्यपि अहिले कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या बढेको छ। पक्कै पनि यो चाहिँ स्थितिले, यो परिस्थितिले नेपालका नागरिकहरूलाई, नेपाल सरकारलाई चुनौती दिइरहेको छ। यो चुनौतीलाई परास्त गर्नको निमित्त, रोकथाम गर्नको निमित्त, नियन्त्रण गर्नको निमित्त सम्पूर्ण देशभक्त युवाहरू, सामाजिक अभियन्ताहरू, मिडियाकर्मी साथीहरू, राजनीतिज्ञहरू, राजनीतिक विश्लेषकहरू, मानव अधिकारहरू, प्रोफेसर, लेक्चर हरू एकजुट भएर कोरोना भाइरस विरुद्धको लडाइँमा हामी लागिरहेका छौँ। हामी एकजुट भएर त्यो अभियानमा लाग्न जरुरी छ। आज सरकारलाई गाली गर्ने नाउँमा, कसैलाई गाली गर्ने नाउँमा मुलुकको चाहिँ नागरिकहरूलाई कमजोर बनाउने, कोरोना भाइरस विरुद्ध को साइकोलोजी कमजोर बनाउने जुन खालको चिन्ता पछिल्लो समयमा बजारमा आइरहेको छ, पक्कै पनि यो के अरे विचार तपाईँ हाम्रो प्रकटमा छैन, तपाईँ हाम्रो हितमा छैन, तपाईँ हाम्रो के अरे पक्षमा छैन भन्न चाहन्छु। अहिले यतिखेर सरकारलाई गाली गर्नुभन्दा पनि, अहिले एक नागरिकले अर्को नागरिकलाई गाली गर्नुभन्दा पनि एक नागरिकले अर्को नागरिकलाई कसरी सुरक्षित पार्ने, कसरी संरक्षण गर्ने, कसरी रोकथाम गर्ने, कसरी सहयोग गर्ने भन्ने सन्दर्भमा हामी लाग्नुपर्छ। आज विश्वमा, नेपालमा मात्र होइन, विश्वमा कोरोना भाइरसको कहरले चुनौती दिएको छ। सिङ्गो मानव जातिलाई चुनौती दिइरहेको बेला हामी सम्पूर्ण चाहिँ देशभक्त युवाहरू एकजुट भएर यो अभियानलाई चाहिँ रोक्नको निमित्त, यो अभियानलाई समाप्त पार्नको निमित्त हामी एकजुट हुनु जरुरी छ।
बिल्कुल मंगल थापाजी, म अर्को प्रश्नमा गएँ।
जसरी चाइनाको हुवै प्रदेश र हुवै,
देश विकास गर्नको निम्ति युवाहरूको धेरै ठुलो महत्त्वपूर्ण छ र महत्त्वपूर्ण हुनको साथसाथमा युवाहरूले खास तौरमा अहिले मौका पाएका छैनन्, खास तौरमा राजनीतिमा पनि। र तपाईँको लागि नेपाल कम्युनिस्ट पार्टीभित्र युवाहरूको कमी हुनको के कारण हो, त्यो विषयलाई बताइदिनुहोस्।
अब यहाँ सुन्नुहोस् सर, तपाईँले भने जस्तै अहिले नेपाल कम्युनिस्ट पार्टी पनि थुप्रै चाहिँ युवाहरू, एकेश भट्टराई, घनश्याम भूषाल लगायतका युवाहरूले आज यो देशको मन्त्रीको चाहिँ एउटा पद पाउनुभएको छ। उहाँले नेपाली जनताको लागि काम गरिराख्नु भएको छ। नेपाल कम्युनिस्ट के अरे पार्टीमा युवाहरूको पनि भूमिका छ, सक्रियता छ, उनीहरूको आफ्नै चाहिँ अतुलनीय भूमिका छ।
पद्म अर्याल पनि हुनुहुन्छ, पद्म अर्यालको नाम लिनु भएन।
यो भूमिकालाई हामीले चाहिँ बिर्सनुहुन्न, किनभने यतिखेर नेपाल कम्युनिस्ट पार्टीले देश र जनताको हितमा काम गरिरहेको छ। नेपाली जनतालाई कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित नहुन् भन्ने जुन खालको चाहिँ देशभरि चाहिँ अभियान थालेको छ, हिजोको दिनमा पनि थालेको थियो, आजको त दिनहरूमा पनि थालेको छ। नेपाली जनतालाई सजग गराएको छ, नेपाली जनतालाई सचेत गराएको छ। नेपाल कम्युनिस्ट पार्टीमा युवाको चाहिँ भूमिका छ, नेतृत्व छ। यो हामीले बिर्सनुहुन्न। तपाईँले भने चाहिँ युवाको त्यस्तो खाँचो छ, हामीले आफ्नो ठाउँबाट चाहिँ खेल्ने भूमिकाहरू गरेका छौँ। आजको दुनियाँमा पनि नेपाल कम्युनिस्ट पार्टीमा पनि पारदर्शिता छ, के अरे युवाको ठुलो चाहिँ जमात छ, युवाहरूको ठुलो भूमिका छ। त्यो भूमिकाले पक्कै पनि नेपाल देशको र नेपाली जनताको हितमा काम गर्नेछ। हामीले यतिखेर कसैको चाहिँ गुणगान गाउनुभन्दा पनि नेपाली जनतालाई कसरी कोरोना भाइरस मुक्त नेपाली जनता बनाउने, नेपाल राष्ट्रलाई कसरी कोरोना मुक्त राष्ट्र बनाउने भन्ने सन्दर्भमा हामी सचेत र सजग छौँ। हेमन्तजी, यतिखेर विश्वको चाहिँ तुलनामा हाम्रो चाहिँ कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या एकदमै कमै छ। विश्वको तपाईँले आज अमेरिकामा लाखौँ युवाहरू मृत्युको कोरोना भाइरसको कारणले गर्दा मृत्यु भोगिरहेका छन्। हिजो चाहिँ इटालीमा त्यस्तै भएको थियो, के अरे तपाईँको फ्रान्समा त्यस्तै भएको थियो, बेलायतमा त्यस्तै भइरहेको छ। तर भारतमा, हाम्रो छिमेकी राष्ट्र भारतमा कैयौँ नागरिकहरू चाहिँ के अरे मृत्यु भएको छ, तर हाम्रो नेपालमा 4 जनाको मात्र मृत्यु भएको छ। हामी अझ यसो भनिरहँदा हामी चाहिँ लाचारपन त्यस्तो के अरे हेलचेक्र्याइँ गर्ने होइन कि अब एकबद्ध रूपमा भएर गम्भीरतापूर्वक लागेर कोरोना भाइरस विरुद्ध हामी लड्नुपर्छ। यो राष्ट्रको लडाइँ हो, यो कुनै एउटा सरकारको लडाइँ होइन, यो सम्पूर्ण 3 करोड नेपालीको साझा समस्या हो। यो साझा समस्यालाई कसरी चाहिँ समाधान गर्ने, नेपाली नागरिकलाई कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ सर।
बिल्कुल। यतिखेर खास तौरमा मङ्गलजी, अहिले तपाईँ तथा ज्ञानेन्द्र शाहीको सँगै एक आपसमा मनमुटाव भइरहन्छ र तपाईँ ज्ञानेन्द्र शाहीजीलाई पनि कुन नजरले हेर्नुहुन्छ र तपाईँ पनि एउटा युवा नेता उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ र दुवैको कुन बाटो खास तौरमा तपाईँहरूको अलग अलग सोच भए तापनि त्यो विषयलाई बताइदिनुहोस्।
अब यो विषयमा, उहाँको विषयमा उहाँलाई म धेरै टिका टिप्पणी गर्न पनि चाहन्न। तपाईँले बाध्यतावश ल्याउनुहुन्छ, मेरो उसको बारेमा मलाई इन्टेन्सन कुरा गर्न पनि लाग्दैन पछिल्लो समयमा।
हजुर
मेरो आफ्नै इमेज छ, आफ्नै छवि छ, आफ्नै सङ्गठन छ, आफ्नै मेरो चाहिँ स्ट्रगल छ। यो कुराहरूलाई लिएर उहाँ पनि एउटा चाहिँ देशको परिवर्तनको लागि आउनु भएको भनेर आउनु भएको छ, उहाँलाई पनि स्वागत छ। तर उहाँका केही चाहिँ विकृति विसङ्गतिहरू छन्, त्यसलाई चेन्ज गर्यो भने पक्कै पनि उहाँ यो देशको नेता हुन सक्नुहुन्छ। उहाँलाई मैले के अपिल गरेँ भने, मैले किन आलोचना गरेको हो भने हिजो गौतम बुद्धले पनि पढेका थिएन, पृथ्वीनारायण शाहले पनि पढेका थिएन, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले पनि पढ्नु भएको छैन। तर यो यसो भन्दा म के अपिल गर्न चाहन्छु भने उहाँले जुन खालको म सिए पढेको हुँ भनेर जुन खालको नेपाली जनतालाई भरम फालेको थियो, जुन नेपाली जनतालाई ठगेको थियो, त्यो चाहिँ ठगिएको हुनाले, दम्म देखाएको हुनाले मैले चाहिँ उहाँलाई क्रिटिसाइज आलोचना गरेको हुँ। उहाँ यद्यपि 4 क्लास पढेको मान्छे हो, उहाँ कुनै सिए पढेको मान्छे होइन। किनभने हामीले पढेको होइन भन्ने कुराहरू हेपेको होइन, नपढेको पनि यो देशको चाहिँ नेतृत्व, उसको क्षमता नेपाली जनताले पत्याउँछ भने हामी स्वीकार्न तयार छौँ। तर पढ्दै नपढेको मान्छे, सर्टिफिकेट नलिएको मान्छे, अध्ययन नगरेको मान्छे आफूलाई चाहिँ सिए पढेको हुँ भन्छ, 17मा 5 घटाउँदा कति हुन्छ, 13 हुन्छ भन्ने मान्छेलाई अब हामीले धेरै चाहिँ टिका टिप्पणी गर्नु पनि चाहनुहुन्न। उहाँ आफ्नो अभियानमा छु, म आफ्नो अभियानमा छु, उहाँको आफ्नै छवि छ, मेरो आफ्नै छवि छ। मैले भने गौतम बुद्धले केपी बाले म यति पढेको हुँ भनेर भन्नुभएको छैन, तर उहाँले केपी बालाई के भन्नुभयो भने सामान्य प्रधानमन्त्रीज्यूलाई अन्डर एसएलसी हो, आफै अन्डर एसएलसी छ, अरूलाई अन्डर एसएलसी भन्न कतिको सान्दर्भिक हुन्छ। आफै सिए पढेको छैन, आफै सिए पढेको हुँ भनेर चाहिँ नेपाली बजारमा चाहिँ विभिन्न किसिमका चाहिँ हरकत गर्छ, यो सही छैन भनेर मैले उहाँको वैचारिक भिजनलाई चाहिँ टिका टिप्पणी गरेको छु, विमति गरेको हो। तर उहाँको र मेरो पर्सनल रूपमा कुनै दुश्मनी पनि छैन। उहाँ चाहिँ अगाडि बढोस्, म शुभकामना दिन चाहन्छु, तर नेपाली जनतालाई ठग्ने काम गर्नुहुन्न भन्ने मेरो आकाङ्क्षा हो, विचार हो।
बिल्कुल। हजुर
यो विचारलाई चाहिँ नेपाली जनताले आगामी दिनमा बुझ्नेछ भन्न चाहन्छु।
हजुर। मंगल थापाजी, तपाईँ अस्ति दलित आन्दोलनलाई साथ दिन माइतीघर जानुभएको थियो, त्यहाँ के भयो र तपाईँ जाजरकोट र रुकुम घटनालाई कसरी लिनुहुन्छ र त्यो विषयलाई पनि यहाँ बताइदिनुहोस्।
सर, यो सुनिएन क्वेसन, फेरि रिपोर्ट गर्नु त।
ए, तपाईँ अस्ति दलित आन्दोलनको लागि साथ दिनको लागि माइतीघर जानुभएको थियो र त्यहाँ के भयो र तपाईँ जाजरकोट र रुकुमको घटनालाई कसरी लिनुहुन्छ त्यो विषयलाई बताइदिनुहोस्।
पक्कै पनि अस्ति म माइतीघर मण्डलाको आन्दोलनमा मेरो समर्थन र साथ र अन्यमा परेका समुदायलाई मेरो साथ हुन्छ।
उहाँले मंगलजी तपाईँ हाम्रो वक्ता हुनुहुन्छ, हाम्रो कार्यक्रममा आइदिनु पर्यो, हाम्रो पटक पटक त्यहाँको अध्यक्षले, दलित सङ्घको अध्यक्षले, सहसंयोजकले मलाई बारम्बार फोन गर्दाखेरि म गएको हो। र मेरो साथ जो चाहिँ अन्यायमा परेका छन्, उत्पीडनमा परेका समुदायहरूलाई मेरो साथ हुन्छ। जसरी पछिल्लो समयमा हामीले 21औं महानताका कुरा गऱ्यौँ, 21औं शताब्दीका महानताका कुरा गऱ्यौँ, मानवताका कुरा गऱ्यौँ, तर यसो कुरा गरिरहँदा रुकुमको चौधारी सोतीमा भएको घटनाले नेपालको नागरिकलाई लज्जित बनाएको छ, विभिन्न जात जातिका समुदायहरूलाई लज्जित पारेको छ, चुनौती दिइरहेको छ। यो कुनै एउटा जातीयताको मात्र नभई त्यो घटनामा संलग्न गणेश बुढा छेत्रीहरूको पनि मृत्यु भएको छ, हत्या भएको छ, ठकुरीहरूको पनि हत्या भइरहेको छ। यसो भनिरहँदा म के अपिल गर्न चाहन्छु भने रुकुमको त्यो घटनामा संलग्न जो चाहिँ हत्या गरेका साथीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ। तिनी सामाजिक अपराधी हुन् जो चाहिँ नेपालको संविधानलाई, नेपालको कानुनलाई हातमा लिएर त्यहाँको नागरिकलाई जुन खालको चाहिँ विवश हत्या गरेको छ, क्रूर हत्या गरेको छ, यो हत्या तपाईँ हाम्रो पक्षमा छैन म भन्न चाहन्छु। किनभने आजको 21औं शताब्दीमा जातीयताका कुरा गर्ने ती चाहिँ सामाजिक अपराधी हुन्, ती न्यायका अपराधी हुन्, कानुनका अपराधी हुन्। तिनीहरूलाई जसरी पनि कानुनको कटघरामा ल्याउनुपर्छ। र जसरी नवराज विक लगायतको टिम चाहिँ लकडाउनको नेपाल सरकारले लकडाउनको स्थिति, लकडाउनमा कुनै पनि नागरिक बाहिर नजाउन्, एक समुदायबाट अर्को समुदाय नजाउन् भनेर जसरी चाहिँ नेपाल सरकारले सम्पूर्ण नागरिकहरूलाई अपिल गरिरहेको बेला त्यहाँ चाहिँ नवराज विक लगायतका मान्छेहरूले लकडाउन उल्लङ्घन गर्नु एउटा गल्ती थियो। त्यो गल्ती हुँदा हुँदा पेरेम त्यो गल्ती हुँदा हुँदा त्यहाँ गएर जुन खालको चाहिँ सुषमाको घरमा गएर सुषमाले बोलाएको हुन् भन्ने जुन खालको चाहिँ सुषमा मल्लले बोलाएको हुन् भन्नाले जुन खालको बजारमा आएको छ, पक्कै पनि त्यो उनी एउटा प्रेमिकाले चाहिँ बोलाउँछिन् र आफ्नो समुदायको चाहिँ क्षेत्रमा बोलाउँछिन् र त्यहाँ चाहिँ विभत्स हत्या गरिन्छ भने पक्कै पनि त्यो चाहिँ नागरिक, यो हत्या नेपाली नागरिकको हितमा छैन, तपाईँ हाम्रो हितमा छैन। यो हत्याले मुलुकको चाहिँ नागरिकको चाहिँ जातीयतालाई झल्काउन दिँदैन। हामीले दलित समुदायहरूलाई पनि सम्मान गर्नुपर्छ, ब्राह्मण समुदायहरूलाई पनि सम्मान गर्नुपर्छ, छेत्री ठकुरीहरूलाई पनि सम्मान गर्नु सक्नुपर्छ। किनभने जातीयताका आधारमा जुन खालको हत्या गर्ने प्रयत्न गरियो, पक्कै पनि यो चाहिँ तपाईँ हाम्रो हितमा छैन, देशको हितमा छैन। त्यहाँ एउटा जातको मात्र हत्या भएको छैन, ब्राह्मण के अरे ठकुरीको पनि हत्या भएको छ, छेत्रीको पनि हत्या भएको छ। यो हत्याराहरूलाई हामीले पत्ता लगाएर अनुसन्धान गरेर प्रहरीलाई पनि सहयोग गरौँ, त्यहाँको नागरिकहरूलाई पनि सहयोग गरेर नवराज विक लगायतका चाहिँ हत्याराहरूलाई हामीले कानुनको कटघरामा ल्याउनुपर्छ। हामीले अन्यायमा परेका समुदायहरूलाई न्याय दिनुपर्छ, हत्यारालाई पत्ता लगाउनुपर्छ। आज नवराजका आमाहरूको आँसु के अरे आइरहेको छ, नवराज आमाका के अरे लगायतका आमाका आँसुहरू बगिरहेका छन्। यो आँसुलाई पनि सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर, सम्पूर्ण नागरिक समाजका अगुवाहरू एकजुट भएर हामीले नवराज विकेको चाहिँ फ्यामिलीलाई हामीले न्याय दिलाउनुपर्छ। होला नि त्यही केही मिस्टेक नवराजको फ्यामिलीको नवराजबाट अरूबाट पनि हुनसक्छ, तर आज उनीहरूको चाहिँ गलत थियो भने उहाँलाई कारवाही गर्नु पर्थ्यो, उहाँहरूलाई प्रहरी चौकीमा बुझाउनु पर्थ्यो, उहाँहरूलाई कानुनको कटघरामा ल्याउनु पर्थ्यो। तर कानुनलाई आफ्नो हातमा लिएर उनीहरूलाई जुन खालको चाहिँ लछार पछार गरेर कुटी कुटी बचाउ भन्दा पनि जुन खालको हत्या गरेको छ, यस्ता अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ र दोषीलाई चाहिँ के अरे कारवाही गर्नुपर्छ भन्न चाहन्छु।
बिल्कुल बिल्कुल। मंगल थापाजी, अहिले तपाईँ युवा नेता हुनुहुन्छ र विश्वमा रहेका युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? खास तौरमा युवाहरू रोजगारको सिलसिलामा विश्वका प्रत्येक देशमा छिरिएर बसेका छन् र अहिले नेपाल फर्कन चाहन्छन्। समग्र युवाहरू नेपाल फर्कँदाखेरि उनीहरूको रोजगारी र उनीहरूलाई व्यवस्थापन कसरी सरकारले गर्लान् या कसरी हुनुपर्छ, त्यो विषयलाई बताइदिनुहोस्।
पक्कै पनि अहिलेको सरकारले अस्ति मात्र बजेटमा 40-50 हजार युवालाई रोजगार दिने कदम अगाडि बढाएको छ। पक्कै पनि यो नेपाली जनताको हितमा छ, युवाहरूको हितमा छ।
अब विदेशीका युवाहरूलाई जो चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित छन्, जो चाहिँ आर्थिक रूपमा समस्या छ, जसलाई चाहिँ नेपाल आउने मन छ, त्यस्ता युवाहरूलाई नेपाल भिर्त्याउनको लागि नेपालले पहल चालिसकेको छ। 5 लाख युवाहरू हामी सर्वप्रथम भारतबाट ल्याउने अभियानमा छौँ। भारतबाट ल्याइसकेपछि त्यसपछि खाडी मुलुकका जो चाहिँ समस्या, दुःख, पीडा भोगिरहेका नागरिकहरूलाई, युवाहरूलाई स्वदेशमै फर्काएर उनीहरूको चाहिँ स्वास्थ्यलाई चेक जाँच गर्ने, उनीहरूको स्वास्थ्यलाई गम्भीर तरिकाले चाहिँ चासो दिने, उनीहरूको स्वास्थ्य सँगसँगै कोरोना भाइरस मुक्त देश र नागरिक बनाइसकेपछि उहाँहरूलाई विभिन्न उद्योग कलकारखाना के अरे इन्डस्ट्रीहरू खोलेर उनीहरूलाई नेपालमै रोजगार दिने हामी त्यो खालको अभियानमा लागिरहेका छौँ। कृषिको क्षेत्रमा उहाँलाई रोजगार दिन्छौँ, स्वास्थ्यको क्षेत्रमा दिन्छौँ, हरेक क्षेत्रमा उहाँको स्किल, उहाँको सिप केमा छ त्यो सिप हेरेर उनीहरूको आकाङ्क्षा, उनीहरूको साइकोलोजी बुझेर आगामी दिनमा नेपाली युवाहरूको हितमा, नेपाली जनताको हितमा हामी काम गर्ने त्यो खालको प्रयत्न हामी गर्नेछौँ। तपाईँ ढुक्क हुनुहोस्। अहिले हामी यतिखेर विदेशमा प्रवासमा बसेमा, चाहे त्यो भारतको विभिन्न स्टेटका कुरा किन्नुहोस्, चाहे त्यो इन्टरनेसनल कन्ट्रीहरूमा बसेका ती युवाहरूका पीडालाई अहिलेको सरकारले बुझेको छ, उनीहरूको समस्यालाई समाधान गर्ने प्रयत्न गरेको छ, मेहनत गरेको छ, होमवर्क गरेको छ, क्रियाकलाप गरेको छ। र यसो भनिरहँदा अहिलेको सरकारले नै मुलुकको चाहिँ नागरिकको समस्याको समाधान गर्छ, अहिलेको सरकारले नै मुलुकको नागरिकको हितमा गर्छ।
बिल्कुल
विदेशीका नागरिकहरूलाई नेपाल के अरे भिर्त्याउने काम गरिएको छ सर, एरोप्लेन मार्फत।
हजुर मंगल थापाजी, अहिले खास तौरमा एमसीसी र सीमा विवाद चलिरहेको छ नेपालमा र युवाहरूले काफी यो नाराबाजी पनि गरेका छन्, विरोध पनि गरेका छन्। तपाईँले यो विषयलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के अरे सिमानाका विषयमा म के भन्न चाहन्छु भने 60 दशकदेखि जो राजाहरूले पनि लिम्पुवाधुरा, कालापानी, लिपुलेख के अरे नेपालको नक्सा पार्न सकेको थिएन, तर आज देशभक्त सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीज्यूले जुन खालको चाहिँ लिम्पुवाधुरा, कालापानी, लिपुलेख हाम्रो भूमि हो भनेर अन्तर्राष्ट्रिय मञ्चमा एक खालको चुनौती दिइरहेको छ। अनि यो चुनौती देशभक्ति चुनौती हो, नेपाली जनताको हितमा छ, नेपालको स्वतन्त्रताको, सार्वभौमिकताको, भौगोलिक अखण्डताको, राष्ट्रिय स्वाधीनताको हितमा छ। र यो चाहिँ कालापानी लिपुलेख अहिलेको सरकारले चाहिँ सहयोग के अरे भारतलाई चाहिँ दिने त्यो खालको प्रयास गरेको होइन। यो त राजा महेन्द्र 1965 को चाहिँ एउटा चाहिँ के अरे तिर चाहिँ लिम्पुवाधुरा, कालापानी, लिपुलेख भारतलाई चाहिँ के अरे दिने, त्यहाँ चाहिँ के अरे भारतीय सेना चाहिँ राख्ने जुन खालको चाहिँ सम्झौता गरेको थियो, त्यो राष्ट्रगति सम्झौतालाई अहिले केपी शर्मा ओलीज्यूले ठाडो चुनौती दिएर यो चाहिँ हाम्रो भूमि हो, यो जसरी पनि हामी फेर्ता गर्छौँ भनेर जुन खालको चाहिँ अडान लिएको छ, यो अडानले चाहिँ नेपाल आमाको हितमा काम गरेको छ, भौगोलिक अखण्डताको हितमा काम गरेको छ, नेपाली जनताको हितमा काम गरेको छ, सार्वभौम सत्ताको हितमा काम गरेको छ। र अब हामी हाम्रो अतिक्रमण गरेको भूमिलाई जसरी पनि चाहिँ फेर्ता गर्नुपर्छ। केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, मेरो चाहिँ के अरे विचार, मेरो चाहिँ के अरे सोच भनेको नेपाली भूमिलाई फेर्ता गर्ने के अरे सोच हो। मेरो चाहिँ राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा न नरेन्द्र मोदीजीसँग सम्झौता हुन्छ, न कसै हाम्रै नेपालका आन्तरिक पार्टीका नेताहरूसँग, शर्त राख्ने नेताहरूसँग सम्झौता हुन्न। हामी हाम्रो भूमिलाई जसरी पनि फेर्ता गराएरै छाड्छौँ भनेर जुन खालको प्रति कमिटमेन्ट गर्नुभएको छ, यसमा देशभक्त युवाहरूले सहयोग र साथ दिनुपर्छ। तपाईँले भनिसक्नुभयो एमसिसीको कुराहरू, एमसिसीका बुँदाहरूलाई, त्यही बुँदाहरूलाई सच्याएर, ती बुँदाहरूलाई चाहिँ सच्याएर यदि एमसिसी नेपालको हितमा छ भने यो एमसिसीलाई मध्ये विश्लेषण गरेर, के अरे डायलग डिबेट गरेर होइन हामी अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु। किनभने अहिले एमसिसीको नाउँमा चर्चा कमाउनेहरू, एमसिसीको नाउँमा नेता बन्नेहरू भन्दा राष्ट्रको चिन्ता बढी केपी शर्मा ओलीलाई छ। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई थाहा छ। अहिले एमसिसी नबुझ्नेहरू, एमसिसीको महत्त्व नबुझ्नेहरू, एमसिसीका नारा के अरे लगाइरहँदाखेरि मलाई हास्यास्पद र लज्जित बनाएको छ। किनभने नेपालको संविधानभन्दा, नेपालको सार्वभौम सत्ता र सार्वभौमिकताभन्दा ठुलो एमसिसी हुन सक्दैन। एमसिसी यदि चाहिँ केही बुँदाहरू त्यो खालको छन् भने करेक्सन गरेर हामी यसलाई चाहिँ आगामी दिनमा नेतृत्व पङ्क्तिहरूले के के गर्छ त्यही अभियानमा म जान्छु सर, म भन्न चाहन्छु तपाईँलाई।
बिल्कुल मंगल थापाजी, समग्र अहिले भारत प्रवास र विश्वमा रहेका जनताहरूलाई खास तौरमा यतिखेर के सन्देश दिन चाहनुहुन्छ अहिले यो कोरोनाको विषयलाई लिएर?
म सम्पूर्ण नेपाली नागरिकहरूलाई के हार्दिक अपिल गर्न चाहन्छु भने सरकार तपाईँको पक्षमा छ, तपाईँको हितमा छ, तपाईँको चाहिँ स्वास्थ्य लाभको कामना गर्ने पक्षमा छ, स्वास्थ्य उपचार गर्ने भन्ने कुराहरूमा लागिरहेको छ र तपाईँ नआत्तिनुहोस्, तपाईँ धैर्य गर्नुहोस्। अहिलेको सरकारले नै मुलुकको विकास गर्छ, समृद्धि गर्छ, उन्नति गर्छ, प्रगति गर्छ र कोरोना भाइरसबाट सङ्क्रमित हुने नागरिकहरूलाई सम्मान दिन्छ, उपचार गर्छ, ग्यारेन्टी दिन्छ, सुन्दर भविष्यलाई चाहिँ कायापलट गर्छ, तपाईँको जीवनशैलीलाई परिवर्तन गर्छ। तपाईँ जुन अहिले विदेशमा बसिएका नागरिकहरूलाई अहिलेको सरकार भित्र्याउने पक्षमा छ, तपाईँहरूको हितमा काम गर्ने पक्षमा छ। तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँको राजदूतावासबाट, नेपालको राजदूतावाससँग कुरा गरेर हामी कोरोना भाइरसबाट डर भयो, हामीलाई आक्रान्त बनायो, हामी नेपाल फर्किन्छौँ भनेर त्यो खालको चाहिँ कोर्डिनेसन, त्यो किसिमको डाटा तथ्याङ्क दिनुहोस्। पक्कै पनि नेपाल सरकारले तपाईँलाई नेपालमा ल्याएर तपाईँहरूलाई उपचार गराउँछ। तपाईँ ढुक्काउनुहोस्, कसैका कुरा नसुनेर हामी आगामी दिनमा नेपालको चाहिँ नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा हामी काम गर्नेछौँ। जतिखेर अहिले पछिल्लो समयमा बजारमा आएका ती दलालहरू चाहिँ नेपाल सरकार विरुद्ध लागिरहेका छन्, त्यस्ता तत्त्वहरूलाई समाप्त पार्नको लागि हामी एकजुट हुनुपर्छ। जति चाहिँ पछिल्लो आएका चाहिँ स्यालहरूलाई देशको स्वाधीनताको माया छ, त्योभन्दा बढी माया एमसिसी के हो, राष्ट्रियता के हो, नेसन के हो, नेसनालिटी के हो, सार्वभौमिकता के हो भन्ने सन्दर्भमा केपी शर्मा ओलीज्यूलाई राम्रोसँग थाहा छ। उहाँले यो मुलुकको के अरे विकासको लागि, मुलुकको चाहिँ स्वाधीनताको लागि कुनै पनि खालको आँच आउने काम गर्नुहुन्न। यो कुरामा ढुक्क हुनुहोस् म भन्न चाहन्छु।
बिल्कुल बिल्कुल। यतिखेर मैले लास्ट अब क्वेसनतिर जान चाहेँ, तपाईँको नजरमा मंगल थापा को हुन् र तपाईँ आफूलाई कसरी चिन्नुहुन्छ र चिनाउनुहुन्छ यो समाजभित्र?
यो समाजभित्र म कसरी चिनाउन चाहन्छु भने म यो देशको एउटा युवा सामान्य किसानको छोरा हुँ। मेरो घर बझाङ हो। म बझाङमाबाट हुर्केको एउटा किसानको छोरा। आज मैले यो देशको एउटा शिक्षा, विश्व राजनीतिको बारेमा, विश्व समाजको परिवेशको बारेमा अध्ययन गरिरहँदा मैले आफूलाई कसरी चिनाउँछु भने म एउटा चाहिँ यो देशको स्वाधीनताको संरक्षक हो, यो देशको भौगोलिक अखण्डताको संरक्षक हो र म नेपाल कम्युनिस्टको सिद्धान्तलाई, नेपाल कम्युनिस्टको पार्टीको पद्धतिलाई, दस्तावेजलाई मानेर अगाडि बढेको एउटा युवा हो र म यो युवा भएको कारणले देशको अग्रगामी परिवर्तनको लागि, देशको समृद्धिको लागि, विकासको लागि आफ्नो चाहिँ तर्फबाट खेल्ने भूमिका सदैव नेपाली जनताको लागि र नेपालको हितको लागि म काम गर्नेछु। र म अर्को कुरा के अपिल गर्न चाहन्छु भने म यो देशको एउटा चाहिँ एउटा नेपाल कम्युनिस्टको पार्टीको एउटा कार्यकर्ता भएर मुलुकको चाहिँ समस्या, विकृति र विसङ्गतिहरूलाई समाप्त पार्न लागि आएको हुँ। मेरो उद्देश्य भनेको केही चाहिँ यो चाहिँ उठ गर्ने, सामाजिक सद्भाव फैलाउने, द्वन्द्व फैलाउने यो खालको मेरो अभिव्यक्ति छैन। मैले कसरी नेपाल देशलाई हिंसामुक्त नेपाल बनाउने, कसरी नेपाललाई चाहिँ विकृति र विसङ्गति मुक्त नेपाल बनाउने भन्ने अभियानमा लागिरहेको छु। कसरी चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने, कसरी आफ्नै पार्टीका गलत के अरे विचार बोकेका नेताहरूलाई खबरदार गर्ने पक्षमा छु। नेपाल देशको स्वाधीनतालाई के अरे कमजोर पार्ने, नेपाल देशको भौगोलिक अखण्डतालाई कमजोर पार्ने, नेपाली नागरिकको भावनाहरूलाई कमजोर पार्ने जुनसुकै नेताहरूलाई म ठाडो चुनौती दिन चाहन्छु। अहिले हामी यतिखेर नेपाल राष्ट्रको एकतालाई, नेपाल आमाको भूमिलाई हामी संरक्षण गरेनौँ भने हामीलाई इतिहासले धिक्कार छ। जसरी अहिले राजा महेन्द्रलाई धिक्कार गरेका छन्, पूर्व शासकलाई चाहिँ घृणा गरेका छन्, त्यही घृणा पनि हामीलाई यदि हामीले देश र नेपाली जनताको लागि काम गरेनौँ भने आगामी दिनमा हामीलाई कमिङ जेनेरेसनले खबरदार गर्छ, चुनौती दिन्छ। यो चुनौती दिनुभन्दा अगाडि हामी सजग र सचेत भएर नेपाल देशको लागि र नेपाली जनताको लागि काम गरौँ, एकताबद्ध भएर काम गरौँ भन्न चाहन्छु।
बिल्कुल, यहाँ मंगल थापाजी हुनुहुन्थ्यो, युवा नेता, नेपाल कम्युनिस्ट पार्टीका राजनीतिक विश्लेषक र सामाजिक अभियन्ता हुनुहुन्थ्यो र हाम्रो एनबिआई न्युजमा आएर तपाईँहरूलाई सन्देश दिनुभयो र हामीले फेरि बोलाउनको साथ हामीले फेरि बोलाउनको बाचा सहित अहिले हामीले बिदा लिन्छौँ। मङ्गलजी, यतिखेर हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you so much Hemantji. तपाईँले पनि मेरो विचार आफ्नो टेलिभिजन, आफ्नो चाहिँ युट्युब मार्फत नेपाली जनता बिचमा पुर्याइदिनु भएकोमा, संप्रेषण गरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने अभियानमा लागौँ, होइन? समृद्ध नेपालका नाराहरूलाई, साम्यवाद र समाजवादका नाराहरूलाई पुरा गर्दै हामी अगाडि बढौँ र केही चाहिँ निरङ्कुशवादी सोच भएका साथीहरूको चाहिँ विचारहरूलाई परास्त गरौँ भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.